सहकारी ठगी प्रकरणमा थुनामा रहेका रवि लामिछानेको मुद्दा लम्बिँदै जाँदा अब रास्वपाको गाडी कसले हाँक्छ त? कार्यवाहकहरूको काँधमा आएको यो भारीले रास्वपाको भविष्य कतातिर डोर्याउँछ? नयाँ पार्टी, ठूलो जनमत, तर अहिले नेतृत्व जेलमा। रास्वपाले अब कुन बाटो समात्ला? के रवि बिना पार्टी अगाडि बढ्न सक्छ? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा यो विषयमा चर्चा गरौँ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रास्वपा सभापति रवि लामिछानेको मुद्दा लम्बिने निश्चित भएसँगै पार्टीभित्र जिम्मेवारी हेरफेरको प्रारम्भिक बहस सुरु भएको छ। लामो समय यता रास्वपाका मुख्य पद कार्यकारीका भरमा छन्। पछिल्लो पटक पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेको तर्फबाट थुना बाहिरै रहेर मुद्दा लड्न गरिएको माग सर्वोच्च अदालतले अस्वीकार गरेसँगै पार्टीभित्र नेताहरूको जिम्मेवारी हेरफेरको बहस सुरु भएको हो। रविको अनुपस्थिति पार्टीका लागि अहिले रणनैतिक शून्यता जस्तै छ। पार्टी सभापति र संसदीय दल दुवैको नेता एकै व्यक्तिमा केन्द्रित हुँदा अबको नेतृत्व कसले सम्हाल्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। अहिले रास्वपामा कार्यवाहक सभापतिको जिम्मेवारीमा डोल प्रसाद अर्याल छन् भने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी रहेका छन्। यस्तै कार्यवाहक प्रवक्तामा मनिष झा छन्। यसअघि पार्टी सभापति र संसदीय दलको हैसियतमा लामिछाने स्वयं थिए। सर्वोच्चको पछिल्लो आदेशपछि रास्वपाको सभापति र दलको नेता परिवर्तन गर्नुपर्ने अवस्था आएको सो पार्टीका नेताहरूको बुझाइ छ। डीपी अर्याल र स्वर्णिम वाग्ले नेतृत्व सम्हाल्ने सम्भावित अनुहार हुन्, तर यहाँ पनि दुविधा देखिन्छ। रास्वपा रवि लामिछानेकै वरिपरि केन्द्रित भएर बनेको पार्टी हो। त्यसैले कार्यवाहकहरूले चाहिँ पनि स्थायी उत्तराधिकारी बन्ने हो भन्ने अनिश्चितता कायमै छ। सर्वोच्च अदालतले रविबारे उच्च अदालतको आदेश सदर गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई गर्दै सर्वोच्चले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलनको आरोप लागेका सहप्रतिवादी छबेलाल जोशी सहित कुमार रम्तेल र अन्य प्रतिवादीबाट प्राप्त घटना विवरण र कागज तथा तत्काल प्राप्त प्रमाणबाट लामिछाने कसुरदार नरहेको विश्वस्त आधार नदेखिएको ठहर गरेको छ। लामिछानेका विषयमा अदालतले भनेको छ, उक्त कम्पनीमा प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने देखियो। अदालतले रविलाई सिधै दोषी भनेको त छैन, तर उनलाई निर्दोष ठहर गर्न सक्ने आधार अझै फेला नपरेको बताएको हो। यसले गर्दा रविको तत्काल रिहाई हुने सम्भावना टाढिएको छ, जसले पार्टीलाई वैकल्पिक नेतृत्व निर्माणको दबाव बढाएको छ। सर्वोच्चको आदेशपछि आइतबार बसेको रास्वपा केन्द्रीय कमिटिको बैठकले आदेशलाई स्वीकार्ने निर्णय गरेको छ। बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे खासै छलफल नभएको केन्द्रीय सदस्य शिशिर खनाल बताउँछन्। तर बैठकमा सहभागी एक अर्का नेताले भने रवि लामिछाने पछिल्लो पटक पक्राउ लगत्तै पार्टीमा नेताहरूको जिम्मेवारीबारे छलफल र चर्चा भएको बताए। लगभग निश्चित जस्तै छ, पार्टीको कार्यवाहक सभापति उपाध्यक्ष डिपिजी हुनुहुन्छ, उहाँले पार्टी चलाउने र दलको नेताको जिम्मेवारी अर्का उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेजीले पाउने अवस्था छ, ती नेताले भने। कार्यवाहकहरू जिम्मेवारी सम्हाल्ने तयारीमा छन्, तर रविसँग सल्लाहमै निर्णय हुने भनिएको छ। यसले प्रश्न देखिन्छ कि रविको पकड अझै पार्टीमा बलियो छ। लामिछानेको नेतृत्वमा रास्वपा गठन भएको यही असारमा 3 वर्ष पुग्दैछ। रवि लामिछानेको क्रेजकै कारण रास्वपा गठन भएको छोटो समयमै 21 सिटसहित संसदमा चौथो स्थान बनाउन सफल भएको हो। छलफल त हुन सक्ला, तर कानुनले नरोक्दासम्म आगामी महाधिवेशनसम्म उहाँ सभापतिकै पदमा हुनुहुन्छ, केही नेताहरू यस्तो पनि भन्छन्। यो राजनीतिमा भाग्य भर्सेस पार्टीको संरचनाको द्वन्द्व हो। रविको भाग्य कमजोर हुँदा रास्वपाले आफ्ना संरचनात्मक कमजोरीहरूको सामना गर्नुपर्ने हुन्छ। यदि पार्टीले रवि बिनाको स्पष्ट वैकल्पिक नेतृत्व दिन सकेन भने आगामी निर्वाचनसम्म पार्टीको गति सुस्त हुन सक्छ। तर नेतृत्व हेरफेरलाई अवसरका रूपमा लिन सके, जस्तै लोकतान्त्रिक अभ्यास, आन्तरिक निर्वाचन र साझा नेतृत्व विकास, रास्वपाले ठूलो राजनैतिक परीक्षण पार गर्न सक्छ। रवि लामिछाने जेलमा, तर पार्टी दोधारमा। यद्यपि यो निर्णयको घडी हो। कार्यवाहकले बोक्ने जिम्मेवारी पार्टीको भविष्य बनाउने कि कार्यवाहकले बोक्ने जिम्मेवारीले पार्टीको भविष्य बनाउँछ कि बिगार्छ, त्यो भने हेर्न बाँकी छ। तपाईलाई के लाग्छ, रवि लामिछानेको अनुपस्थितिमा रास्वपाको ड्राइभिङ सिटमा को बस्नुपर्छ? यहाँ चर्चा गरिए जस्तै सभापतिमा डीपी अर्याल र संसदीय दलको नेतामा डाक्टर स्वर्णिम वाग्लेको अवस्था कतिको देख्नुहुन्छ? यदि यस्तो भयो भने पार्टीभित्र सुमना श्रेष्ठ लगायतले कस्तो आवाज उठाउलान्?
के उनी विद्रोहमा जालिन्? आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोस्। संविधान अनुसार बजेट घोषणा गर्नुपर्ने समय अब 2 दिन मात्रै बाँकी छ। तर हप्ता दिनपछि बसेको पहिलो बैठक नै आज तनावपूर्ण बन्यो। भिजिट भिसा प्रकरणले अहिले संसद ठप्पको अवस्थामा पुगेको छ। भिजिट भिसाको नाममा भइरहेको सङ्गठित मानव तस्करी र त्यसमा गृहमन्त्रीको सचिवालयकै संलग्नता रहेको विपक्षी दलहरूको आरोप छ। के भिजिट भिसा प्रकरणमा साँच्चै गृहमन्त्री रमेश लेखकको भूमिका छ? के उनीमाथि छानबिन हुन सक्छ? र किन विपक्षी दलहरू संसद चल्न दिँदैनन्? लगायतका विषय आजको हट न्युज एक्सप्रेसमा समेट्नेछौँ। आज प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ संसदको दृश्य असाध्यै अपत्यारिलो त नभनौँ तर तनावपूर्ण थियो। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपाका सांसदहरूले उठेर अवरोध गरे। यी तिनै विपक्षी दलहरूको मुद्दा एउटै थियो, भिजिट भिसा प्रकरण, जसले नेपालकै प्रशासनिक संरचनामाथि गम्भीर प्रश्न उठाएको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संसदमा आरोप लगाए, यो सामान्य भ्रष्टाचार होइन, सङ्गठित रूपमा भएको मानव तस्करीको विषय हो। उनले आरोप लगाए अनुसार मुख्य आरोपी तीर्थ भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा सरुवा गरिएको थियो। गृहमन्त्रीको सचिवालय नै प्रत्यक्ष संलग्न रहेकाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने उनको माग थियो।
सभामुख महोदय, अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइएको देखिन्छ। विवादित पृष्ठभूमि भएका यसभन्दा पहिले नै विभिन्न अनियमिततामा जोडिएका सहसचिवलाई गृह सचिवज्यूले रोजी छाडी कसरी इन्भर्टेड कमामा मालदार भनिने चिनिएको अड्डामा पठाउनु भयो? के साँच्चै मन्त्रीज्यूलाई त्यही सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, यसरी म संक्षेपमा मात्रै राख्न चाहन्छु कि आजै धेरै विषयमा बोल्नुभन्दा पनि माननीय गृहमन्त्रीज्यू आफ्नो पृष्ठभूमि हेर्दा कानुन ब्याकग्राउन्डको हुनुहुन्छ, मानवाधिकार ब्याकग्राउन्डको हुनुहुन्छ, शान्ति प्रक्रियाका विभिन्न श्रृङ्खलामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, आफ्नो दलको प्रमुख सचेतक भएर विभिन्न संसदका विषयहरू ह्यान्डल गर्नुभएको छ। हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ। अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछा को हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
यता रास्वपाले यो प्रकरणमा झन कडा अडान लिएको छ। पार्टीका सांसद शिशिर खनालले जबसम्म गृहमन्त्रीमाथि छानबिन गर्न उच्च स्तरीय आयोग गठन हुँदैन तबसम्म संसद चल्न दिँदैनौँ भने। उनले राजनैतिक संरक्षणमा त्रिभुवन विमानस्थलमा लुटको धन्दा चलाइएको आरोप पनि लगाए। उनले विवादास्पद सचिवलाई अध्यागमनमा किन पठाइएको भन्ने प्रश्न उठाउँदै गृहमन्त्री स्वयंको पनि स्वार्थ जोडिएको आशंका व्यक्त गरे।
यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
यस्तै माओवादी केन्द्रका सांसद राजन दाहालले संसद बाहिर सञ्चारकर्मीहरूसँग भने गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि अब उहाँ अभियुक्त हुनुहुन्छ, अभियुक्तले जवाफ दिने होइन, बयान दिनुपर्छ। उनले गृहमन्त्रीको राजीनामा नै संसद चलाउने पहिलो र एकमात्रै शर्त रहेको बताए। यो सरकारले सत्ता सम्हालेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिएको पनि उनले आरोप लगाए। विपक्षी दलहरूको निरन्तर नाराबाजी र मागपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक स्थगित गरे। पहिलो पटक आधा घण्टाका लागि स्थगित भएको बैठक फेरि दिउँसो 2:30 बजेसम्म सारियो। तर बैठक फेरि बस्न नसक्ने स्थितिमा पुगेपछि दोस्रो पटक सूचना टाँस गरी बुधबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। सभामुखले सत्ता र विपक्षी दुवैका प्रमुख सचेतकहरूसँग छलफल गरे, तर निष्कर्षमा पुग्न सकेनन्। विपक्षीहरूको माग छ गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने। यही सन्दर्भमा रास्वपाका शिशिर खनालले पुरानो प्रसङ्ग पनि सम्झिएका छन्। रवि लामिछानेलाई सहकारी मुद्दामा 3 महिना हिरासतमा राखियो, तर सत्तापक्षका सांसदहरू चिया खाएर छुटे अनि निष्पक्षता कसरी विश्वास गर्ने भनेर उनले प्रश्न गरे। उनले अब गृहमन्त्रीले संसदमा भाषण होइन, अख्तियारमा बयान दिनुपर्छ पनि भने। यो घटनाले के देखाउँछ भने नेपालमा मानव तस्करी, राजनीतिक संरक्षण र प्रशासनिक लापरवाही बीचको सम्बन्ध गहिरो छ। एकातिर सत्तापक्ष अनुसन्धान रोक्ने रणनीतिमा देखिन्छ, अर्कोतिर विपक्षीहरू संसद नै बन्द गरेर दबाब दिइरहेका छन्। यदि गृहमन्त्रीले राजीनामा दिएनन् भने संसद सञ्चालन अनिश्चित बन्ने देखिन्छ। यति मात्रै होइन, आगामी आर्थिक वर्षको बजेट आउने सम्भावना पनि न्यून देखिन्छ। यस्तोमा सरकार अब गृहमन्त्रीले राजीनामा दिएर बजेट आउने वातावरण बन्छ वा सरकारले संसद बैठक अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउँछ, त्यो त हेर्न बाँकी छ। यो प्रकरण अब गृह मन्त्रालयको विश्वसनीयता र सरकारको राजनीतिक नैतिकता दुवैको परीक्षाको विषय बनेको छ। तपाईलाई के लाग्छ, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ कि अनुसन्धान अघि बढ्न दिनुपर्छ? विपक्षी दलहरूको सदन अवरोधले बजेट आउने सम्भावना बिग्रिँदै जानुलाई कसरी लिनुहुन्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।